आजभन्दा केही महिना अगाडि चाहिँ हामीले यो घारको माउरीको चाहिँ मह काटेर देखाएको थियौँ र आज चाहिँ हामीले यो अहिलेको जुन असोजमा चाहिँ हामीले मौरीलाई के गर्नुपर्छ र हामीले चाहिँ के गर्यो भने माउरीलाई राम्रो हुन्छ भन्ने विषयमा चाहिँ केही कुराहरू चाहिँ लिएर आएको छु। र मैले यस भिडियोमा चाहिँ यो घारको माउरीहरूलाई चाहिँ सरसफाइदेखि ल्याएर सम्पूर्ण कुराहरू जुन असोज महिनामा राख्नुपर्ने दबाईहरूको बारेमा चाहिँ बताएको छु।
हाम्रो चाहिँ मौरी घार अहिलेको अवस्थामा चाहिँ यस्तो भइसकेको छ, घारी नै घारी, यो गिरौलाको घारी के के हो के के यो छोपिएर चाहिँ एकदमसँगले बसिरहेको अवस्था छ। र यसमा चाहिँ एकदमै धेरै मौरीहरूमा चाहिँ कमिला लागेको हुनाले चाहिँ आज हामी सरसफाइ गर्दैछौँ। यहाँ हेर्न सक्नुहुनेछ कमिलाहरू चाहिँ यसरी चाहिँ मजाले चाहिँ यहाँनिर गुँड बनाएर बसेका रहेछन्। र अहिलेको समयको कुरा गर्ने हो भने चाहिँ समय चाहिँ लगभग बेलुकीको 5 बजिसकेको छ। र हामीले अस्ति नै तपाईँहरूलाई यसबाटै नै मह झिकालेर देखाएको थियौँ। र मह झिकिसकेपछि चाहिँ हाम्रो मौरीहरू चाहिँ यहाँनिर यसरी बसिरहेछ। र अगाडिपट्टि चाहिँ मैले याद नगरेको यति धेरै चाहिँ घिरौलाहरू पनि फलिसकेका रहेछ। अब चाहिँ हामीले यो घिरौलाहरू सबैलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ र फटाक्से चाहिँ अब हामी काम सुरु गर्नेछौँ। र सर्वप्रथम चाहिँ हामीले पहिला चाहिँ यो बोडालाई चाहिँ निकाल्नु पर्ने हुन्छ है। र मैले चाहिँ बोडा निकालिदिइसकेको छु। बोडाभित्र पनि यसरी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ किराहरू पनि परिसकेको रहेछ। र यसलाई चाहिँ हामीले मजाले चाहिँ सफा गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा चाहिँ हामी यो घिरौलाको झ्यासलाई नै चाहिँ मजाले हटाउने प्रयास गर्नेछौँ।
र हामीले चाहिँ घिरौला गाडी चाहिँ एकदम मजाले सफा गरिसकियो। अब चाहिँ हामीले यो जुन बाक्सा वरिपरि भएको कमिलाहरू र अन्य प्रकारको विभिन्न प्रकारको जीवाणु, कीटाणु र किराहरूलाई चाहिँ हामीले मजाले चाहिँ सफा गर्नुपर्ने हुन्छ। र यो भित्र चाहिँ हामीले मौरी घार खोलेर हेर्नको लागि सेफ्टी फर्स्ट भनेर चाहिँ हामीसँग मौरी जुन समाउने सामानहरू नभए पनि देशी जुगाड गरेर घरैमा चाहिँ यसरी झुल प्लस क्याप लाएर चाहिँ मजाले चाहिँ यहाँनिर सेफ्टी लाएर चाहिँ म काम गर्दैछु। नत्र भने चाहिँ यो अहिले गर्मी महिनामा अब हुन त जाडो महिना सुरु हुन लागिसक्यो, भए तापनि मौरीहरू चाहिँ चरन त्यति राम्रो नपाएको कारणले र राम्रोसँग बाहिर खेल्नु नपाएको कारणले चाहिँ मौरीहरू अलिकति एग्रेसिभ भएर चाहिँ थोरै रिसा भएको हुन्छ। र हामीले चाहिँ यसरी झट्टै खोल्ने बेलामा चाहिँ एउटा दुइटा मौरीहरूले आएर चाहिँ अनुहारमा टोक्न सक्छ। त्यसैले चाहिँ हामीले यसरी चाहिँ सेफ्टी लाएर गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ मैले बाक्सा खोलेर हेर्दा केही मैन पुतलीहरू लागेको र यस्तो किराहरू चाहिँ बाक्सामा पाएँ। त्यसैले चाहिँ मैले चाहिँ आज अब यो घारको जति पनि फोहोरहरू छ यिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ एउटै नराखिकन मजाले चाहिँ निकालिदिने प्रयास गर्नेछु। र हाम्रो चाहिँ अस्ति नै मह काटेको थियौँ, मह काटेको ठाउँमा केही चाकाहरू चाहिँ लगाइसकेको रहेछ, नयाँ चाका नै हामी देख्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। र यो हाम्रो यो जुन कालो चाका छ यसलाई चाहिँ हामी कहिले काट्ने भनेर चाहिँ म च्यानलमा राखिदिन्छु। र जसले पनि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि साथमा बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूको लागि लिएर आइरहने छु, हजुरहरूले सबैभन्दा अगाडि हेर्नु पाउनुहुनेछ। र हाम्रो चाहिँ यतातिर यसो बाहिरतिर हेर्दा चाहिँ चारैतिर सबैतिर चाहिँ कमिलाहरू दौडिरहेको र यस्तो प्रकारको चाहिँ यो के किरा हो, यसको नाम चाहिँ मलाई खासै थाहा भएन। यस्तो खालको किराहरू पनि प्रशस्त मात्रामा चाहिँ रहेछ। र यो कारण हुनसक्छ मौरीहरूले गृह त्याग गर्न पहिलो कारण। त्यसैले चाहिँ हामीले बेलामा चाहिँ जब हामीले फुर्सद पाउँछौँ सकेसम्म चाहिँ हप्तामा एकचोटि, यदि फुर्सद छैन भने चाहिँ महिनामा एकचोटि चाहिँ हामीले फुर्सद मिलाएर भए पनि यो माउरीलाई चाहिँ गोर्नुपर्ने हुन्छ। र मौरीले हजुरहरूको केही माग्दैन, मौरीलाई न घाँस काटेर दिनुपर्छ न दाना पानी केही दिनुपर्छ। यसलाई बास तपाईँले यसलाई बस्ने ठाउँ चाहिँ चिसो तातो मिलाएर र यसलाई चाहिँ घार चाहिँ सफा गरेर राखिदिनु भयो भने यसले चाहिँ तपाईँको लागि चाहिँ पैसा होइन नोट चाहिँ यसले कमाएर दिन्छ। त्यसैले चाहिँ यसलाई मात्र हजुरले चाहिँ सफा गरिदिनु पर्ने हुन्छ। र मैले चाहिँ अब यहाँनिर देखेको जति सबै किराहरूलाई र मैले चाहिँ यो भित्र मौरीले जति पनि फोहोर गरेर राखेको थियो सम्पूर्ण फोहोरहरूलाई चाहिँ म बरालेर फ्यालिरहेको छु। र घार बाहिरतिर भित्रतिर सम्पूर्ण कुराहरू चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। र मौरी पाल्नु पनि त्यति सजिलो चाहिँ हुँदैन, भए तापनि अब आफूलाई भित्रैदेखि रहर लागेर आउँछ मौरी पाल्नु। र जतिजनालाई चाहिँ मौरी पाल्नु रहर लागेर आएको छ, पाल्न सक्नुहुनेछ। मौरी पाल्नु एकदम फाइदा हुनेछ, जेरो लगानीमा नै हामी सुरु गर्न सक्छौँ। र अब चाहिँ मैले मेरो मौरीहरू मरेको यो भिडियो चाहिँ हेर्नुभयो होला, यसमा मैले हजुरहरूलाई देखाएको थिएँ मेरो मौरी मऱ्यो भनेर। र त्यहाँ त्यसैले चाहिँ अब मैले चाहिँ मौरीहरू कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले मौरी ट्र्यापरहरू पनि धेरैभन्दा धेरै बनाएको छु। र त्यो भिडियो हेर्नको लागि पनि चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ है। जतिले सब्सक्राइब गर्नुभएको छ ठिक छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोस्। अनि म अब यो भिडियोहरू नि भटाभटी चाहिँ हाल्नेछु। आम्मामामा, यहाँ हेर्नुहोस् त कति धेरै कमिला, बाफ्रे बाफ्रे, यति धेरै कमिला छ, यति धेरै कमिला छ। अनि यति कमिलाले गर्दा पनि माउरीहरूले दुःख पाएर चाहिँ गृह त्याग गर्छन् के। र अब चाहिँ म फटाफटी ढिलो नगरी यो कमिलाले चाहिँ सफा गर्नेछु। र हाम्रो चाहिँ माथिल्लोपट्टिको चाहिँ पट्टिबाट चाहिँ फाइनली सफा भइसक्यो। अब मैले चाहिँ तल्लोपट्टिबाट नै सफा गरिदिनु पर्ने हुन्छ, किनभने चाहिँ माथिल्लोपट्टिबाट जति भेटियो सफा गरियो। अब चाहिँ हामीले तल्लोपट्टिबाट जुन माथिल्लोपट्टिबाट नभेटेको भागहरूलाई चाहिँ सफा गरिदिनु पर्ने हुन्छ। र यसरी चाहिँ बर्खा टाइममा बसेका मौरीहरूले जति पनि उनीहरूमा बाफ आएको बाफहरूले चाहिँ यो प्लाईहरू चाहिँ बिग्रिएको सकेको अवस्थामा छ, ढुसी आएको जस्तो देखेको छ। यो ढुसीहरू चाहिँ सबै फ्याल्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ यतापट्टि पनि मैन पुतलीको जुन मुनि जालोहरू चाहिँ देख्न सक्नुहुन्छ। र यिनीहरू चाहिँ हामीले तत्कालै फ्यालिहाल्नुपर्ने हुन्छ, नत्र भने मैन पुतलीले चाहिँ पुरै घारै गोला नै डिस्ट्रोय पनि गरिदिन्छ, सबै चाहिँ भत्काइदिन्छ, सकाइदिन्छ। र त्यसैले चाहिँ हामीले एकदमै चाहिँ हेर्नुपर्ने हुन्छ, मौरीलाई चाहिँ बेला बेलामा खोलेर यसरी चाहिँ सफा गरिराख्नुपर्ने हुन्छ है।
र यो चाहिँ हाम्रो दबाई हो, कक्रोच मार्नको लागि प्रयोग गरिन्छ। जे होस् यो हामीले चाहिँ यसलाई मजाले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ।
फाइनली चाहिँ हामीले सबै ठाउँमा चाहिँ चकले कोरिसक्यौँ। र चकले चाहिँ कोर्दा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने जब जुन ठाउँमा चाहिँ माउरीहरू आवत जावत गर्दैन, माउरीहरू जाँदैन, त्यो ठाउँमा चाहिँ दल्नु होला, नत्र भने फेरि चकको बिचले माउरीहरूलाई पनि इफेक्ट पर्ला। यो कुरामा चाहिँ ध्यान दिएर चाहिँ लाउन सक्नुहुनेछ। र मैले चाहिँ जति पनि माउरीहरू नजाने ठाउँ छ, कमिला चढ्ने ठाउँ, सम्पूर्ण ठाउँमा चाहिँ मैले चक दलिदिइसकेको छु र चक दलेर पनि लिपाई पनि गरिदिइसकेको छु। जो चाहिँ एपिस सेरेनालाई म सधैँ भन्दै आइरहेको छु कि यिनीहरूलाई चाहिँ अलिकति अँध्यारो मनपर्ने भएको कारणले चाहिँ मैले सबैतिर लिपिदिएँ र यहाँनिर चाहिँ माउरीलाई आउनलाई आएर बस्नलाई चाहिँ सजिलो होस् भनेर यो पनि बनाएँ। र यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। हुन्छ त, यस्तो यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजलाई यति नै। Love you all guys.